खालि यो यति उमेरकालाई भन्ने बुझेछ, त्यस्तो होइन, होइन हो त्यो फेजलाई त्यो भनेको अहिलेको टेक्नोलोजीसँग आबद्ध भएको र टेक्नोलोजी बुझ्ने र यसले ल्याउने चेन्ज बुझ्ने मान्छेहरूको एउटा पङ्क्तिलाई चाहिँ यसले भन्दो रहेछ।
त्यो फेजलाई बुझेको भन्नु पर्यो, 12सम्मको फेजलाई टेक्नोलोजीसँग भनेको
त्यस हुनाले त्यो त आइसक्यो दुनियाँमा चाहिँ टेक्नोलोजी बुझेन भने अबको यात्रा के हुन्छ त? त्यो त कठिन छ त। किनभने हिजो हामीले एउटा मान्छेलाई भेट्नलाई चाहिँ कति समय लगाएर गर्थ्यौँ, अहिले डिस्कर्डमा चाहिँ गर्ने बित्तिकै लाखौँ करोडौँ मान्छेलाई एकैचोटि ढ्याकै पुग्न सक्छ भनेपछि त यो हिजोको चाहिँ मेथडबाट अब न पार्टी बन्छ, न चाहिँ सङ्गठन बन्छ, न चाहिँ प्रचारको संयन्त्र बन्छ। तपाईँहरू नै पनि पत्रकारै पनि कतिपय आउटडेटेड हुने स्थिति छैन। यो नयाँ कुरासँग चाहिँ आबद्ध नहुने मान्छे अब अहिले कस्तो भने स्थापित पत्रिका भन्दा पेज कसको चाहिँ ठुलो छ भन्न थाले, पेजको भ्यू कसको छ, कसको छ, को चाहिँ होइन, अनि त्यसले चाहिँ कति पैसा कमाउने भन्ने भइसक्यो।
कन्टेन्ट क्रिएटरको जीवन
भनेपछि यो एजका मानिसहरू त्यसबाले फेज आउट त सबै ठाउँमा हुने स्थिति छ क्या, जर्नलिजममा पनि छ, अरूमा पनि छ। लेखेर मात्रै गर्ने टाइप नजाने पत्रकार छन् छैनन् अहिलेसम्म, तिनको मार्केट छ त अब।
छन्,
अनि लेखेर गर्ने त टाइप पनि जानेको मान्छेहरू पनि अब टाइपको एज पनि आउट हुँदैछ। त एआईले त सिधै बोलिदिनुहोस् स्टोरी लेखिदिन्छ, अनि त्यो स्टोरी लेख्ने जमाना आयो भने तपाईँको के काम अब? चारवटा कुरा बोलिदिएपछि उसले सारा लेखै तयार पारिदिन्छ। भनेपछि अब न्यू एजतिर जानु परेको परेन हो। यो चाहिँ कुरालाई लिड गर्ने राजनीतिको पनि नेता भने त राजनीतिको राजा भएर राजनीति भने हो नि, त्यो कुरा बुझ्ने मान्छे चाहिन्छ। त्यो देशको पोलिसी बनाउनलाई, पार्टीका पोलिसी बनाउनलाई, समग्रतामा जानको लागि चाहिँ यो कुरा बुझेको लिडरसिप चाहियो र मुलुक त्यसरी जानु पर्यो हो। त्यस कारणले यो तेस्रोले गर्छ कि चौथोले गर्छ कि होइन, पहिलोले पनि गर्न सक्छन् कि, यो त छलफल हुनु पर्यो र मानिसहरूले पत्याउनु पर्यो।
उमेरलाई मानक नबनाइयो, बनाउनु हुँदैन भन्ने।
हुँदैन, होइन,
टेक्नोलोजीसँग अभ्यस्त।
अब अर्को कुरा जस्तो
यसरी हेर्ने भने त तपाईँहरूको अहिलेको हालको अध्यक्ष पनि एकदम नेतृत्व क्षमतामा त एकदम अब्बल देखिनुहुन्छ, सबै कुरा चाहिँ उहाँ पर्फेक्ट जस्तै देखिनुहुन्छ होइन? त्यसो भने तपाईँहरू पुस्तान्तरण नगर्ने?
त्यसो भनेकै छैन मैले, त्यसो भनेकै छैन। हामीले अरूको पनि कुरा गरिरहेको छौँ। हामीले एज भन्दा पनि टर्म गरौँ न, किन भन्दा